वृद्ध छिमेकीको क्रूर अपराध, बलात्कारपछि हत्या। मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 2 अवस्थित बस्ने 13 वर्षीय बालिकामाथि बलात्कार आफ्नै छिमेकी काका पर्नेद्वारा।
अब विश्वास पनि कसको गर्नु दिदीबहिनीहरू, होइन? कसको गर्नु? जो अगुवा उही बाटो अगुवा भने चाहिँ निस्क्यो कि निस्केन? हेर्नु त, 59, 60 वर्षको पदमबहादुर अधिकारी लेटाङ अंशु गौतमको हत्यारा पत्ता लागेछ। म आज अहिले बिहान मात्रै हेर्दैछु, अहिले बिहान हत्यारा पत्ता लाग्यो। यसमा चाहिँ म एकदमै खुसी छु, किनभने यत्रो दिन भइसकेको थियो नि त, म किन हत्यारा पत्ता लागेन, किन यसमा चाहिँ हाम्रो प्रहरी प्रशासनहरू चुक्नुभयो भन्दा भित्रभित्रै अनुसन्धान भइरहेको रहेछ होइन। अनि अहिले चाहिँ पकाड्न सफल हुनुभएछ। एकदमै यो चाहिँ राम्रो कुरा हो। अहिलेसम्म लास पनि बुझ्नु भएको छैन होला सायद। मलाई राम्रोसँग समाचार पनि मैले यहाँ हेरिनँ। जब मैले त्यो 60 वर्षको 59 वर्षको बाबैको फोटो मैले यहाँ देखेँ, अनि कसरी मारेको रहेछ उसले, के कसरी मैले यसरी हत्या गरेको रहेछु भनेर जुन कबुलो नि, आमामामामामा हात खुट्टा थरर भइरहेछ दिदीबहिनीहरू हो। मैले त्यो भिडियो नि हाम्रो त अब यहाँ नजिकै पर्छ नि त, त्यति बेर त्यो समाचार आउँदाखेरि मैले हेर्न भन्ने मैले सकिनँ दिदीबहिनीहरू। कपाल एकातिर, टाउको एकातिर, हातखुट्टा अर्कोतिर, कस्तो हुन्छ होला? हामीले हेर्न सकेन भने त्यो आमा बुवालाई कस्तो भएको होला भन्नु त, कस्तो भएको होला? लु सम्झिनु न, हेर्नु त, आफ्नो नातिनी समानको नातिनी नै सम्झिनु न, ओल्लो घर पल्लो घर त हौ, आफ्नो नातिनी सम्झिनु। 5 रुपियाँ दिएर लोलाई फर्केको साइकलमा, फेरि नजिकै जङ्गल छ नि त लेटाङमा, लगेर त्यो पनि भर्खर पहिलोचोटि नछुने भएको 13 वर्षकी बालिका अंशु गौतम, अनि मारे बलात्कार गरेर अनि हँसियाले रेटेर मारेर, हेर्नु त कसरी मार्न सकेको होला। एउटा कमिलो टेक्न सकिँदैन हौ, कमिलो कुल्चेर मार्न सकिँदैन, कसरी मारेको होला? बलात्कार पछिको चाहिँ हत्या। यो त कुनै फिल्ममा कहानी पनि मैले त सुनेकी छुइनँ, त सुन्नै सकिँदैन। सकेको कसरी? त्यति गरेर अनि आफै रुँदै कराउँदै हिँड्ने त्यही परिवारसँग हत्यारा खोज्दै। हेर्नु न कतिसम्मको आँट होला, कस्तो मान्छे होला। त्यसको परिवार अहिलेसम्म त्यो हत्यारा बाबै अधिकारी बेउडोको परिवारको के हालत भएको होला, त्यो कसरी सेभ भयो होला? त्यसको हालत अर्को हालत नि फेरि यता जो अंशुको आमा बुवाको हालत कहिले बिर्सिन सक्नुहुन्छ? हामी सक्दैनौँ। एउटा समाचार सुनेको भरमा, एउटा फोटो देखेको भरमा भने प्रत्यक्ष त्यो जसले खपिराख्नु भएको छ आमा बुवा, अंशु गौतमको आमा बुवाले, भगवान्ले सहन सक्ने क्षमता दिनुहोस् तपाईँहरूलाई होइन। तर यो हत्यारा, यो बलात्कारी, यो हत्यारालाई चाहिँ जबसम्म फाँसी हुँदैन तबसम्म हाम्रो नेपालमै क्या यो कानुन, यो खालको कानुन आउँदैन नि, तबसम्म हामी छोरी कहीँ सुरक्षित छौँ नि। यो मैले पहिले पनि भनेको, अहिले पनि भनेको। यो पुलिसले त चाहनु हो भने जे हुँदो रहेछ नि, यत्रो 45-50 दिनमा हाम्रो हत्यारा पत्ता लाग्यो भनेपछि निर्मला पन्तको हत्यारा पनि पत्ता लाग्नुपर्छ। लागेको होला, सार्वजनिक त गर्नुपर्ने हो नि त, हो कि होइन भन्नु त? छैन। अनि दिनै पछिका बलात्कार, दिनै पछि हामीले मरिदिनु पर्ने, बलात्कृत हुनुपर्ने, बलात्कृत हुनै जन्मेको हो, जन्माउने हो छोरी चाहिँ कि के हो, के हो? त्यत्रा घरमा नाति नातिना भएको 61 वर्षको भनेको पिण्ड खाने बेला, मर्ने बेलामा, श्राद्ध गर्ने बेलामा चाहिँ बलात्कार गरेर हत्या गर्ने भनेपछि कस्तो नरपिचास होला, कस्ता छन् हाम्रो समाजमा मान्छे, हेर्नु त। अनि अर्को कुरा के भने नि, आमाहरूलाई विशेष गरेर तपाईँ म जस्तो आमाहरूले हुर्किँदै गरेका छोरी छन् हाम्रा घरमा, कसैको साथ नलगाउँ। म यहाँ कति देख्छु क्या, लुरले काका फलाना पुऱ्याइदिए गर्नु त त्यहाँ, ल म आउँदै गर्छु, ल ल तपाईँको बाइक त खाली रहेछ, लु त त्यहाँसम्म, लु त दाइ, लु त भाइ, एकछिन हेरिदिँदै गर्नु ल नानीलाई त्यहाँ उहाँ भनेर छोड्ने काम गर्नुहुन्छ। त्यो छोड्ने काम नगर्नुहोस्। कसको कतिखेर यो नियत बदलिन्छ, सैतानी कुरो यहाँ क्याप्चर गरेर बस्छ नि, सैतानी दिमाग लिएर आउँछन्, त्यो उनीहरूलाई पनि थाहा हुँदैन। कहिले नचोर्ने मान्छे पनि त्यहाँ अगाडि एक बिटो पैसो देख्यो भने चोर्छ अरे क्या। त्यो त्यति बेर त्यस्तै खालको दिमाग हुन्छ कि के हुन्छ, त्यही भएर त्यो बलात्कार गर्ने खालको सोच त हुँदैन, तर त्यो देखेपछि मान्छेले त्यो एट्याक गर्छ। त्यही भएर कहिले दिदीबहिनीहरू हो, कहिले छोरीहरू चाहिँ कसैको भर नपर्नुहोस्। सकिन्छ च्यापेर हिँड्नुहोस्, सकिँदैन चाहिँ ढोका थुनेर जानुहोस्। नभए कहीँ कसैकामा त्यस्तो इमर्जेन्सी केही पनि हुनेवाला छैन। आफ्नो छोराछोरीभन्दा ठुलो केही होइन। अनि त्यो अर्काको साथ लाएर छोराछोरी नपठाउनुहोस्। अनि त्यो कसैको ह्याप्पी बर्थडे पूजा हुन त हो नि हौ, गाउँघरमा पूजा आउँछ के आउँछ, छोराछोरी हो बाँधेर राख्न मिल्दैन, कहिलेकाहीँ पठाउनुपर्छ, त्यो वातावरण रह्यो त। त्यो नरहनको लागि के गर्नुपर्छ त भन्दा हत्यारालाई फाँसी हुनुपर्छ। हाम्रो नेपालमा दुनियाँ देशहरूमा छ त।
उता साउदी कतारमा खै त छोरी मान्छेलाई त आँखा उठाएर हेर्न पनि दिँदैन नि त, नि लगिहाल्छ त पुलिसले पकाडेर। खोइ बाँचेका खान त भएको छ त, बलात्कार भएको छ त्यहाँ। अनि हाम्रो नेपालमा चाहिँ के हो, फाँसीको दिन चाहिँ किन मर्न खोजेका, के आफै गर्न पाइँदैन भनेर के हो? खुन उम्लिँदैन? कति बलात्कृत हुन्छन् वर्षेनी, कति त समाचारमा आउँछन्, कति त विकट ठाउँमा हुन्छ, समाचारमा आउँदा पनि आउँदैन। फाँसी भनेपछि त मर्न त डर लाग्दो होला नि त। दिने उ गर्नुपर्छ पर्दैन, संविधान नियम कानुन ल्याउनुपर्छ पर्दैन? राम राम दिदी बहिनी, हातखुट्टा काम छ थरथरी थरथरी। मलाई यहाँ फोटो राखेर अगाडि बनाउनै आएन त बुढोको, के गर्नु अधिकारी बाबुको मलाई फोटो राखेर बनाउन आएन, नभए म देखाउँथेँ, सबैले चिन्नुपर्छ हत्यारा। सेतै फुलेको बुढो हेर्नु त, छोरी कल्पना गर्न सकिँदैन नि हौ। बलात्कार त्यत्रो बालिकाले 60 वर्षको बुढोले बलात्कार भनेको सम्झिनु न हौ। बलात्कार भनेको के हो? समझदारीमै बुढाबुढीमा त कति गाह्रो हुन्छ भने दिदीबहिनीहरूलाई थाहा छ नि होइन, महिला दिदीबहिनीहरूलाई भने त बलात्कार भनेको जबरजस्ती करणी होइन, कल्पना गर्न सकिन्छ? अनि अब संविधानमा लेख्नुपर्छ पर्दैन, थप्नुपर्छ पर्दैन, के लेखेको छ? मेटाएर त्यो लेख्ने हत्यालाई हत्या। अब के लगेर त बाबैलाई सरकारी भात खुवाएर राख्ने लगेर, अनि के भयो त? के मजा भयो? के अर्थ भयो? लगेर अब हत्यारा त पकाड्नु भयो, अब लगेर त त्यो सरकारी भात खुवाएर राख्ने होला कि के गर्ने छ अझै? ल म यति भनेको दिदी बहिनी, मेरो माइग्रेन।